ज्यू, त्यस्तै गरी सुरक्षा पन्तजी, त्यस्तै गरी
यस्तोसम्म पनि हुँदो रहेछ भनेर उहाँले मलाई अँगालो हालेर त्यो मोमेन्ट चाहिँ सबैभन्दा एज अ कलाकार चाहिँ अचिभमेन्ट थियो। भेटेपछि नै उहाँले यस्तो पनि गर्नुपर्छ सिनेमामा। चाहिँ त्यो क्यारेक्टर वाइज चाहिँ यति इन्टेन्स फर्ममा पुगिसकेको थिएँ कि म।
मलाई सुरुदेखि नै कलाकारहरू मुडमा चाहिन्छ, त्यो भित्र पात्र बाँचेको हुनुपर्छ। मैले एकछिन पनि म चाहिँ त्यो बिना पात्रको चाहिँ देख्न चाहन्न भनेको थिएँ। एकदमै धेरै डेडिकेसन छ सुरक्षा पनि यो फिल्ममा।
मेरो उपनाम परिवर्तन गराएको छ आमाले। म केही दिन अगाडि बाहिर गएको थिएँ, मलाई सबैले दिदी छोडेर आमा भन्न थाल्नुभयो।
अफर त धेरै पहिलादेखि आएको थियो, हिरोइनीको पनि आएको थियो। मेरो नाति र नातिनी बुहारी मात्रै भेट्ने। म सरकारी कर्मचारी भएर बाहिर खेल्यो भने भ्रष्टाचार लाग्छ भनेर अफरलाई म मान्दैन थिएँ। अब तपाईँहरू सक्नुहुन्छ भने मेरो 10 वर्ष 15 वर्ष घटाएर फोटो खिचिदिनुहोस्, त्यति भन्दै धन्यवाद।
त्यस्तै गरी शङ्कर पाण्डेजी, त्यस्तै गरी म अगाडि बोलाउँछु मिथिला शर्मा दिज्यू, त्यस्तै गरी सुरक्षा पन्तजी, त्यस्तै गरी सरिता गिरी, त्यस्तै गरी पदम प्रसाद पौडेल, त्यस्तै गरी।
हामीसँग सिनेमा इन्डस्ट्रीका केही महानुभावहरू पनि हुनुहुन्छ। एकदम कडक निर्माता हुनुहुन्छ माधव वाग्ले दाई, त्यो पनि उठेर अभिवादन गरिदिनु होला। माधव दाई एकदम कडक निर्माता। त्यस्तै गरी निर्देशक साम्तेन भुटियाजी पनि हामीसँग हुनुहुन्छ, शुभकामना दिनको लागि आउनु भएको छ।
आमाको मेकिङको प्रोसेस जुन हिसाबले मैले गरेको थिएँ, त्यसमा सबैजनाले जसरी चाहिँ एकदमै धैर्य राखेर साथ दिनुभयो, त्यसको लागि मेरो टिमलाई सबैलाई एकदमै आभार व्यक्त गर्दछु म। र विशेष गरी हाम्रो शङ्कर पाण्डेजी हुनुहुन्छ, उहाँको बिना चाहिँ यो सिनेमा अधुरै रहन्थ्यो होला, किनभने उहाँले यो सिनेमामा कति मेहनत गर्नुभएको छ त्यो चिजहरू जुटाउनको लागि भन्ने कुरा चाहिँ उहाँलाई एकदमै म आभार व्यक्त गर्न चाहन्छु। र उहाँले जहिले पनि एउटा कुरा भन्नुहुन्थ्यो, डाइरेक्टर साहब तपाईँलाई के चाहिन्छ तपाईँ कम्प्रोमाइज नगर्नुहोस्, म मिलाउँछु जसरी भन्नुहुन्थ्यो। एकचोटि शङ्करजीको लागि ताली बजाइदिनु होला। त्यसले गर्दाखेरि सबैजनालाई धन्यवाद। र विशेष गरी कलाकारको तर्फबाट पनि सुरुमै मैले स्क्रिप्ट दिँदाखेरि नै ग्लिसरिन काहीँ पनि युज गर्न पाइँदैन, मलाई सुरुदेखि नै कलाकारहरू मुडमा चाहिन्छ, त्यो भित्र पात्र बाँचेको हुनुपर्छ। मैले एकछिन पनि म चाहिँ त्यो बिना पात्रको चाहिँ देख्न चाहन्न भनेको थिएँ। त्यसमा सबै कलाकारहरूले दिदी पछि जोइन हुनुभयो, 10 दिन उहाँले टाइम लिनुभयो, त्यसमा पनि एकदमै मैले जसरी भनेको त्यसरी चाहिँ दिदीले मलाई चाहिँ त्यो पात्र चाहिँ सुम्पिनु भयो होइन, त्यसको लागि धन्यवाद। र सुरक्षालाई एकदमै धेरै डेडिकेसन छ सुरक्षा पनि यो फिल्ममा। सबैजना सरिताजी उहाँले पनि एकदमै कस्तो भने त्यो कलाकारहरूले पनि मनदेखि गरे हो कि गर्नको लागि गरे हो भन्ने कुरा चाहिँ एउटा महसुस हुन्छ क्या। त्यसमा चाहिँ सबैजनाले चाहिँ जो जसले गर्नुभएको छ यहाँ कलाकारहरू सबैजनाले मनदेखि काम गर्नुभएको छ र ग्लिसरिन काहीँ पनि युज भएको छैन यो फिल्ममा। सबैजना चाहिँ त्यो पात्रमा बसेरै आफू त्यो भित्र डुब्नु भएको छ, त्यसको लागि सबैजना धन्यवाद।
तर दिदीपछि मेरो उपनाम परिवर्तन गराएको छ आमाले।
र।
आमाको केही तस्बिरहरू इन्टरनेटको माध्यमबाट, फेसबुकको माध्यमबाट रिलिज हुँदा नै म केही दिन अगाडि बाहिर गएको थिएँ, मलाई सबैले दिदी छोडेर आमा भन्न थाल्नुभयो। त्यो जति ठुलो सौभाग्य मेरो लागि के होला। धन्यवाद दिपेन्द्र भाइ अनि शङ्कर भाइलाई पनि, किनभने म सधैँ व्यस्त थिएँ, व्यस्त छु, रहिरहन पाऊँ भन्छु।
र यो सिनेमाको लागि चाहिँ मलाई जुन अवसर मिलेको छ यसमा एकजनाको मात्रै हात नभइकन सम्पूर्ण टिमको र कता कता एउटा एनर्जीको हात छ, त्यसको लागि चाहिँ म एकदम मनैदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु यो सम्पूर्ण टिमलाई, मलाई यो एक्सपिरियन्ससम्म पुर्याइदिनु भयो। र एउटा कथा भन्दै गर्दा यो स्टोरी टेलिङ हुँदै जाँदा, सुटिङ हुँदै जाँदा एउटा सबैभन्दा महत्त्वपूर्ण दृश्य छ सिनेमामा, त्यो चाहिँ कपाल खौरिने पनि एउटा one of the most important scene भन्न रुचाउँछु यो सिनेमाको। त्यो खिच्ने बेलामा चाहिँ त्यो क्यारेक्टर वाइज चाहिँ यति इन्टेन्स फर्ममा पुगिसकेको थिएँ कि मलाई त्यो जति सक्दो चाँडो काटेर अनि सकिदिए भए हुन्थ्यो भन्ने भइसकेको थियो। तर त्यहाँ एउटा के भइदियो भने त्यो ब्लेड खौरिँदाखेरि ब्लेडको धारै नभएर खौरिँदै खौरिन्न, खौरिँदै खौरिन्न। मलाई चाहिँ एकदम त्यो गाह्रो नै भइसक्यो, अब म यहीँ भक्कानु हुने हो कि मेरो के हो भन्ने भइसक्यो। आफूलाई पनि कन्ट्रोल गरेर राखिरहेको छु, त्यो ब्लेडले खौरिँदै खौरिन्न। हामी त्यस्तो ठाउँमा पुगेको हुनाले त्यो ब्लेडको त्यो अभाइलेबिलिटी पनि अलिकति गाह्रो भएको हुनाले त्यो ठ्याक्क जुटिरहेको थिएन। अनि त्यो सुटिङ गर्ने क्रममा यति धेरै मान्छे जम्मा हुनुभएको थियो गाउँबाट, उहाँहरू चाहिँ सुटिङ भनेर रमाइलो ए रमाइलो हुन्छ भनेर उहाँको त्यो इच्छा एकदम हुँदो रहेछ, हेर्न आउनुभएको थियो। एकजना बुवाले चाहिँ म काट्छु भनेर आफै त्यहीँको स्थानीय बासिन्दाले म काट्छु, मैले काट्ने गरेको छु भनेर चाहिँ आफै अगाडि आउनुभयो र उहाँले मलाई यति माया गरेर काट्नुभयो कि त्यो उहाँको हातबाट पास भएको एनर्जीले गर्दाखेरि चाहिँ मेरो आँखा रसाएको अहिले पनि त्यो गाह्रो हुन्छ कि यति मायाले काटिदिनु भयो कि केही भएको छैन जस्तो गरेर। अनि पछि भेटेपछि नै उहाँले यस्तो पनि गर्नुपर्छ सिनेमामा, यस्तोसम्म पनि गर्नुपर्ने रहेछ है नानी, यस्तोसम्म पनि हुँदो रहेछ भनेर उहाँले मलाई अँगालो हालेर त्यो मोमेन्ट चाहिँ सबैभन्दा एज अ कलाकार चाहिँ अचिभमेन्ट थियो भन्ने जस्तो लाग्छ। सो thank you यो अपर्च्युनिटीको लागि। जति पनि मैले सिनेमाहरू गरिरहेको छु, म अझै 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 चरम त्यो कलाकारिताको चरम केन्द्रमा पुगिरहेको छु भन्ने चाहिँ महसुस भइरहेको छ। यो चाहिँ मेरो लागि अचिभमेन्ट हो र यसमा साथ दिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद। अब सिनेमा तपाईँहरूको हातमा छोडिसकेपछि राम्रो लाग्छ अथवा नराम्रो लाग्छ नितान्त यसमा हाम्रो कुनै पनि कन्ट्रोल हुँदैन। तर मलाई आशा छ जुन तपाईँले यसमा इमोसन्स देख्नुहुन्छ त्यो इमोसन्स चाहिँ रियल हो। हामी सबैले पूर्ण रूपमा चाहिँ यो इमोसन चाहिँ पोखेका हौँ, यसमा कुनै पनि कृत्रिम एक्सप्रेसनहरू छैन भन्ने कन्फिडेन्स चाहिँ हामीसँग छ। सो हेरिदिनु होला, अब सपोर्ट गरिदिनु होला होइन, त्यही नै भन्न चाहन्छु। यो मौका जुराइदिनु भएकोमा सम्पूर्ण टिमलाई सबैलाई धेरै धेरै धन्यवाद।
कार्यक्रम सक्छ।
नमस्कार। मैले ठुलो फिल्म खेलेको भनेको यो 16-17मा पुगेको छ र धेरै खेल्न पाइनँ, किनभने अफर त धेरै पहिलादेखि आएको थियो, हिरोइनीको पनि आएको थियो। म सरकारी कर्मचारी भएर बाहिर खेल्यो भने भ्रष्टाचार लाग्छ भनेर अफरलाई म मान्दैन थिएँ। र अनि अब जे गरे पनि कुरा आउँछ हाम्रो शङ्कर पाण्डेजीको, उहाँले फोन गर्नुभयो, अनि म त तपाईँले बोलाउँदा म कहाँ आउँछु र भने मैले, तर उहाँ जोक गरेको बुझ्नु हुँदो रहेछ। अनि त्यो अनुसारले मैले उहाँलाई कुरा गरेँ। अनि को त डाइरेक्टर, निर्देशक, लेखक को भनेपछि उहाँले दिपेन्द्र खनाल भनेपछि ओहो बडा राम्रो मान्छे ले लेख्नु भएको रहेछ, उहाँको पशुपति सबै राम्रो लाग्थ्यो मलाई भनेर भन्यो। अनि त्यहाँबाट लैजानुहोस् त तपाईँको डाइरेक्टर त भने उहाँले लैजानुभयो। अनि डाइरेक्टर साहब कहाँ गएँ, नमस्ते गरेँ, बसेँ। अनि डाइरेक्टर साहब म त खेल्न सक्दिनँ होला, सक्छु होला भनेर, किन नसक्नु, सकिहाल्नुहुन्छ नि भन्नुभयो उहाँले। एउटा हौसला बढिहाल्यो। अब अनि मैले उहाँलाई भनेँ, ए म त यतिको फिल्म खेलिसकेँ, अहिलेसम्म सोफा सेटमा बस्न पाएको थिइनँ, यो फिल्ममा त सोफा सेटमा बस्न पाएँ भनेर तङ परेँ। ए हो भन्नुभयो, उहाँ धेरै नहाँस्ने हुँदो रहेछ कि। अनि फिल्म बनाउँदाखेरि कसैसँग कम्प्रोमाइज नगर्ने के उहाँ डाइरेक्टर साहब, लेखक, राइटर। अनि बडा राम्रो डाइरेक्टर लाग्यो, अनि लेख पनि राम्रो लाग्यो। तर कस्तो यो फिल्ममा चाहिँ कस्तो भने अहिले जो जति भेटिने है त्यो सुटिङमा नभेट्ने, मेरो नाति र नातिनी बुहारी मात्रै भेट्ने। अनि म नातिलाई साह्रै माया गर्ने, बुहारी पटक्कै नदेख्ने, त्यस्तो भूमिका परेछ। अब मेरो यो खालि अहिले एउटा देखियो ट्रेलरमा छोरो भइदिए हुन्थ्यो भन्ने होइन, धेरै लामो सिन छ मेरो यहाँ झुटो। अब न अगाडि बढ्छु कि भनेर बुढीलाई नदेखाऊ भने भिन्नै कुरा। मेरो भूमिका चाहिँ धेरै छ। आखिर कथा कथा नै हुन्छ। सबै पात्रहरूले असाध्यै राम्रो गर्नुभएको रहेछ। किनभने कलाकारले सबभन्दा पहिले त लेख के हो बुझ्नुपर्छ, लेखको कहानी के हो बुझ्नुपर्छ, आफूलाई कुन इष्टको आमा सामा बाउ बुवा के दिएको छ त्यसको भूमिका बुझेर खेल्यो भने राम्रो हुँदो रहेछ। अब अन्तमा के भनेदेखि सबैजनालाई हेर्ने भनिदिनुहोस्। यहाँ त धेरै पत्रकारहरू पनि आउनु भएको रहेछ। मलाई त अलिक त डर पनि लाग्यो, खालि माइकै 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 देखेँ कि यो भाइ यो के गर्यो भने त पत्रकारहरू हुँदो रहेछ। अब तपाईँहरू सक्नुहुन्छ भने मेरो 10 वर्ष 15 वर्ष घटाएर फोटो खिचिदिनुहोस्। यति भन्दै धन्यवाद।
Thank you दिपेन्द्रजी।
सम्पूर्ण टिमलाई। अनि अर्को सौभाग्य के हो भने मैले पहिला यो हाम्रो सो मुहूर्तमा पनि भनेको थिएँ, यो मेरो मम्मीको लागि चाहिँ एउटा चाहिँ ठुलो गिफ्टको नाममा चाहिँ यो चाहिँ म समर्पित गर्न चाहन्छु। र चाहिँ I'm blessed because यो फिल्ममा चाहिँ एज अ सानो सहनिर्माता भए पनि एउटा चाहिँ एसोसिएसन मैले पाएको छु। र अनि त्यसमाथि चाहिँ अब जुन आमा हुनुहुन्छ, अनि यो एउटा ड्रिम थियो, हामी कति पहिलादेखि कुरा गर्थ्यौँ, दिपेन्द्रजी मसँग चाहिँ कुनै प्रोजेक्टको कुरा पनि थियो, त्यसमा आमा उहाँै हुनुहुन्थ्यो। अब कता कता घुम्दै घुम्दै उहाँकै कोटोमा परेछ र हाम्रो फिल्ममा चाहिँ उहाँै आमा हुँदाखेरि चाहिँ एकदम हर्षित छु भन्नु पऱ्यो। And very brilliant job. सुरेशाजीको त अब भन्नै परेन, त्यत्रो कम्प्रोमाइज गर्नुभएको छ उहाँले। अब त्यो क्यारेक्टरको लागि त्यसरी जसरी चाहिँ जुन डेडिकेसन उहाँको छ यो फिल्ममा, त्यसको लागि चाहिँ एकदम भेरी भेरी thank you. सरिताजी त्यो अनुसारले उहाँ हाम्रो अर्को आमा त्यो अनुसारले साथी, सबैलाई हाम्रो शङ्करजी त अब भन्ने पनि झन् he runs a lot, जता पनि पुग्नुहुन्छ, दौडिनुहुन्छ। अनि सम्पूर्ण मिडियाकर्मी साथीहरू र इन्डस्ट्रीबाट जति पनि पाल्नु भएको छ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र इन्डस्ट्री ग्रो हुनको लागि सबै फिल्म चल्नु पऱ्यो, एउटा दुइटा फिल्म चलेर भएन। कता कतै हाम्रो पनि त्यसमा थोरै कमी कमजोरी छ होला र हामी सबैजना मिलेर यसलाई थोरै उकास्नुपर्छ।
अब मैले भन्नुपर्दा चाहिँ दिपेन्द्रजीलाई मैले मेरो फर्स्ट सेकेन्ड काम उहाँसँग एकदम फर्स्ट काम हुँदाखेरि चाहिँ एकदमै छिटो छिटो काम भए, छिटो छिटो काममा छिटो छिटो काम गरेँ मैले। तर यो सेकेन्ड फिल्ममा चाहिँ मैले आमामा काम गर्न पाउँदाखेरि चाहिँ स्क्रिप्टमादेखि क्यारेक्टरमा बसेको थियौँ हामी, जस्तो सुरक्षा, म, दिपेन्द्रजी होइन। बस्दाखेरि उहाँले के भनेर मलाई याद छ, उहाँले के भन्नुभएको थियो भने स्क्रिप्ट लैजानुहोस्, एकचोटि स्क्रिप्टमा आफ्नो आफ्नो क्यारेक्टर हेर्नुहोस् र क्यारेक्टर हेर्दाखेरि चाहिँ त्यत्तिकै नआउनु है, मसँग त्यत्तिकै नआइपुग्नुहोस्, तपाईँलाई लागेको कुरा चाहिँ खुलेर भन्नुहोस् भन्नुभएको थियो। अनि उहाँले त्यति लिबर्टी दिँदाखेरि चाहिँ मैले र सुरक्षाले चाहिँ केही कुराहरू चाहिँ पहिले बसेर केही कुरा डिसाइड गरेको थियो। हुन्छ नि त, एकचोटि हामी पनि सल्लाह गरौँ। क्यारेक्टरहरूमा म जाँदाखेरि र जसरी सुरक्षा जाँदाखेरि चाहिँ दिपेन्द्रजी यस्तो यस्तो छ क्यारेक्टर, केही यसलाई अलिकति हाम्रो तर्फबाट केही गर्न मिल्छ, उहाँले त भन्नुभएको थियो, त्यो ठाउँ दिनुभएको थियो हामीलाई। भन्दा why not, किन नगर्ने। र मलाई यस्तो ठाउँ दिनुभएको छ मलाई भन्दाखेरि अब त्यो फिल्ममा हेर्नुहोस्, म त्यो सस्पेन्स आज म भन्दिनँ, त्यो कुनै कुरा पनि म भन्दिनँ। र उहाँले एज अ डिरेक्टरलाई क्यारेक्टरलाई यसरी एउटा स्थान दिएर, एउटा त्यो ठाउँ दिएर एउटा क्यारेक्टरलाई चाहिँ म यस्तो गर्छु है भन्दाखेरि चाहिँ एउटा आमा मातृत्वको एउटा जुन चिज चाहिँ सक्नुहुन्छ भनेर मलाई उहाँले क्वेसन गर्नुभएको थियो, फर्स्ट क्वेसन। त्यो मेरो लागि एकदमै च्यालेन्जिङ थियो, त्यो सक्छु म गर्छु, हजुरले खिच्न सक्नुहुन्छ भने म सक्छु गर्नलाई, त्यो फिल्म आएपछि थाहा होला होइन। र यस्तो धेरै ठाउँहरू हामीले नेगोसिएसन गरेर काम गऱ्यौँ। म यो काम गर्दाखेरि चाहिँ फिल्ममा यति सन्तुष्टि भएँ, एज अ क्यारेक्टर धेरै नै सन्तुष्टि भएको थिएँ। र त्यो ठाउँ, त्यो स्थान दिपेन्द्रजीले र होल मेम्बरले जसरी मलाई दिनुभयो त्यसको लागि टिम सबैलाई नै म धन्यवाद दिन चाहन्छु।
मेरो पत्रकार साथीहरू अगाडि हुनुहुन्छ, म पनि पत्रकार हुँ। 22 वर्ष पत्रकार गरे बापत मेरो जिल्लाबाट फर्स्ट अफ अल पहिलो ऐतिहासिक पत्रकारितामा म सिंहदरबारमा डाक्टर वीरेन्द्र रिजालद्वारा 71 सालमा सम्मानित व्यक्ति हुँ। यो क्षेत्रमा आएर मैले काम गर्दै, यो क्षेत्रमा काम गर्नुको मेरो उद्देश्य, म इन्डिया गएर पढेँ, देवानन्दको सिको सिकेर आएको थिएँ। मैले नेपालमा आएर बल्ल मात्रै व्यक्त गर्न पाएँ। अनि आमा फिल्म हेरेँ। आमा त आमा नै हो, धरतीमा झरेर हामीले आमा नै भन्यौँ, आमाको दुध पियौँ। अहिलेसम्म यो बाप दुधै खाएर निर्वाह गर्छ। अन्त्यमा नि हामीलाई कहीँ हिँड्दा ठेस लागेको दुख्यो भने ऐया बाबै झन्डै भन्नु होला, ऐया आमा नै भन्छु। आमा त्यहाँ सम्बन्धीको सम्बन्धीको आमा हुन्, आमा हाम्रो प्रिय आमा हुन्। अन्तिम चरणमा नि आमा चाहिन्छन् हामीलाई। हामी सुरुमा पनि आमासँगै थियौँ। र अहिले यतिको 82 वर्ष पदम्बा हिन्डुल गर्न खाने, यो पनि मेरो आमाकै प्रताप हो। आमा फिल्म त्यसैले मैले बढी रुचाएँ। अनि अब 80 पुगेपछि खाने भन्छन्, यो पदम्बा 82 पुगेर नि डुली खान्छ। यस्तै प्रकारले चल्दै गयो भने हामी यथार्थमा पुग्छौँ, हाम्रो नेपालीत्वपन रहन्छ, हाम्रो अस्तित्व पनि कायम रहन्छ। म यति भन्दै यहाँहरूसँगले बिदा लिन चाहन्छु। धन्यवाद।
र म आमामा कतै काम गर्दै जाँदा लोकेसन र यो वेदर दुईटा कारण नेपालमा हस्पिटलमा हामी आफै पनि तपाईँ कहिलेकाहीँ हस्पिटलमा जाँदा काम गर्न जाई तपाईँ कहिलेकाहीँ तपाईँ बिमारी भएर जानुभयो भने एक त डक्टरको टाइम लिन त तपाईँलाई कति टाइम लाग्छ याद गर्नुभएको छ। हामी त्यस्तो भित्र गएर सुटिङ गराउनु पर्दाखेरि र वेदरसँग च्यालेन्ज गर्नुपर्दा मलाई यति गाह्रो भएको थियो। त्यसमा सबभन्दा पहिला मैले टिमलाई सम्झन चाहन्छु। मैले योभन्दा अगाडि 10 क्लास पढेको थिएँ, यो म +2 पास गर्नेछु, यसले जितेँ भने मैले, किनभने यो मेरो +2 को इक्जाम हो मेरो। त्यस कारण म धन्यवाद तपाईँ सम्पूर्णलाई, यसमा चाहिँ मलाई +2 पास गराउनुहुन्छ भनेर धन्यवाद छ।